हाइएस्ट रेकर्ड बनाएको छन् विराटनगर किङ्सले, 220 रन मारेको छन्, जबकि 2 साल भइसक्यो यो साल मिलाएर कुनै पनि टिमले मारेको छैनन् 200 प्लस, तर 220 लगाएको छन् विराटनगर किङ्सले। यति नराम्रो किङ्सले खेल्यो कि हेरेको हेरेर रह्यो सबै खेलाडीहरू र साथै बौलिङ पनि पोखरा एभेन्जर्सको हेर्दै रहिसक्यो र खतरनाक बल्लेबाजीको साथमा उत्रिएको छन् पोखरा। तर साथैमा विराटनगर किङ्सले यो सिजनको सबैभन्दा टोटल रन लगाएको छन्। पहिलो ब्याटिङ गर्दा नै 200 प्लस मारेको एकदमै अत्यन्त जरुरी रहेको थियो, तर आज लुकेश बमले 72 रन मार्नुभयो 48 गेन्दा पर एउटा फोर र 7वटा छक्का हानेको। यो खेलाडीको त म पहिला नै हेरिसकेँ जुन पाकिस्तान विरुद्ध खेल्नु भइरहेको थियो, एकदमै आउने बित्तिकै छक्का चौका हान्नुभयो, जसको बावजुद हामीले हार्यो त्यो म्याच, तर एकदमै अत्यन्त जरुरी रह्यो। उनले खेलेको मैदान धेरै राम्रो थियो। आज विराटनगर किङ्सबाट जसले आइरहेको थियो त्यसैले मारिरहेको थियो। मार्टिन गप्टिलले पनि 61 रन मार्नुभयो 35 बलमा, 5वटा छक्का र 3वटा चौका हान्नुभयो। साथमा शुभमले पनि 38 रन मार्नुभयो 16 गेन्दामा। धेरै राम्रो राम्रो खेलाडीहरू आइरहेको थियो, मारिरहेको थियो। यो खेल हेर्न मजा आयो। नारायण जोशीले पनि 11 रन मार्नुभयो 3 बलमा, जुन कि 366को स्ट्राइक रेट मेन्टेन गर्नुभयो। एकदमै खतरनाक र राम्रो सुरुवात दिलाउनु भयो, जबकि हाइएस्ट टोटलसम्म पुग्यो विराटनगर किङ 220मा 6 विकेट गुमायो। तर पोखरा एभेन्जर्सले पनि राम्रो सुरुवातको साथ अगाडि बढिरहेको छन्। 6 ओभरमा 77 रन 1 विकेट गिरेको छन्। अबको अत्यन्त जरुरी रहेको छन्। चाहेको रन रेटभन्दा बढी रन रेट मारिरहेको छन् पोखरा एभेन्जर्स। साथै कुशल भुर्तेलले यति राम्रो खेल्नु भइरहेको छन् कि लागिरहेको छन् कि पोखरा एभेन्जर्स जितिहाल्छ, तर विराटनगर किङ्सलाई आज हारको सामना गर्नु परिरहेको छन् जस्तो परिस्थिति आइसकेको छ। एकदमै महत्त्वपूर्ण पारी खेलिरहेका छन् कुशल भुर्तेल। सफा शानदार बल्लेबाजीको साथ बढ्दै अगाडि एकदमै राम्रो र महत्त्वपूर्ण पारी खेल्दै बढिरहेको छन्। विराटनगर किङ्सलाई पछाड्दै चाहिँ पोखरा एभेन्जर्सले अब कसले म्याच जित्छन् भरे सबैलाई आशा रहेको छन् विराटनगर किङ्समाथि, तर लागिरहेको छन् विराटनगर किङ्स हार्छन्। यति हाइएस्ट स्कोर बनाएर पनि सेफ छैनन्, उनीहरूको सबै बलरको लगातार पिटाइ भइरहेको छन् र साथै एकदमै राम्रो परिस्थिति र आवश्यकताको साथ अगाडि बढ्दै एक महत्त्वपूर्ण पारी खेलिरहेको छन्। 81मा 1 विकेट गिरेको छन् 7 ओभरमा, जुन कि अत्यन्त जरुरी रहेको छन्। अब विकेट गिराउन सकेनन् भने विराटनगर किङ्स पोखरा एभेन्जर्सले नै जित हासिल गर्न सक्छन्। आजको लागि यति नै। जय नेपाल।